जानुपर्छ, कहिले बाहिर जानुपर्छ। बाहिर जाँदा पनि तपाईँको के हुँदो रहेछ भने के मन चाहिँ धरानमै हुँदो रहेछ।
ओहो, धरान बाहिर जाँदामा है।
यसो हेऱ्यो साथीहरूले काम गरेको देख्यो,
त्यस्तो छ। ल यो चाहिँ अनि हाम्रो क्रन्दन दाईलाई धेरै धेरै धन्यवाद छ। क्रन्दन राई चाहिँ उहाँ धरान 19 निवासी, हाल युके हुनुहुन्छ। हर्क साम्पाङ अभियानमा सायदै डोनेसन नगरेको, उहाँ आउँदाखेरि अस्ति श्रमदान पनि गर्न आउनुभयो।
तपाईँहरू हामी सबैलाई चाहिँ धरान बाहिर एक दिन पनि रहनु गाह्रो छ है।
रहनु गाह्रो छ, गाह्रो छ। काम विशेषले जाँदा पनि कहिले काम सकिएर धरान जाउँ, कतिखेर पुग्ने त्यस्तो हुन्छ।
कतिखेर पुगौँ?
नमस्कार छ देश विदेशमा रहनुहुने सम्पूर्ण दाता, श्रमदाता, शुभचिन्तक सबैजनालाई। यो अहिले हाम्रो यो मितेरी के अरे मितेरी पुलदेखि तलतिरको यो
सर्दो हाइड्रो पावर।
संरचना चाहिँ यसलाई चाहिँ प्रोटेक्सनको लागि यहाँ अहिले आज काम भइरहेछ। पुलभन्दा मुनि फ्लोर ब्रिजको तल्लोपट्टिको पनि संरचनाहरू निर्माण गरिएछ यो खोलालाई बाढीलाई बचाउनको लागि। र यो थुप्रै कामहरू चाहिँ यहाँ श्रमदानबाट, बजेट प्लस श्रमदानबाट, बजेटले मात्रै त सबै त भ्याउँदैन, अनि बाँकी चाहिँ श्रमदानबाट बनिराखेको छ। त्यसो भएको कारणले गर्दा यहाँ आउनुहुने श्रमदाताहरूलाई खाजा पानी त यसो खुवाउनु पऱ्यो, त्यत्तिकै भोकभोकै गराउने कुरो नि भएन होइन, एक दिन मात्रै होइन, यो त हरेक दिन। त्यसो भएको कारणले गर्दाखेरि मैले पनि एकजना दाताहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले कुरा गर्दाखेरि चाहिँ ल उहाँहरूलाई श्रमदाताहरूलाई चाहिँ खाजा पानीको लागि अलिकति भए पनि सहयोग गर्छु भनेर भन्नुभयो। अनि अस्ति हाम्रो सचेत धरानाको एकजना मेम्बर हुनुहुन्छ, हङकङबाट आउनुभएको, उहाँले पनि 5000 रुपियाँ यहाँ देखेर श्रमदान भएको देखेर उहाँले पनि यहाँ छोडिरहनु भएको छ। तर यो पैसा चाहिँ मेरो अर्को एकाउन्टमा पठाइदिनु भएको रहेछ, अनि नआए पछाडि बन्द भइसक्यो, एकाउन्टमा पठाउनु भएछ, अनि फेरि गर्दाखेरि ढिलो भयो 3-4 दिन। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु हाम्रो क्रन्दन दाईलाई पनि। र हाम्रो 15,000 चाहिँ जम्मा 20,000 पठाइदिनु भएको छ, 5,000 चाहिँ माथि यो पदमार्ग निर्माण टिमलाई र 15,000 चाहिँ यहाँको टिमलाई चाहिँ खाजाको लागि भनेर पठाउनु भएको छ।
हजुर।
र यनछेममा जिमी नै, यनछेममा नै होला नि होइन, यो भन्नु चाहन्छु। युनछुमी जिमी धरान 2 हाल चाहिँ एसकेबाट चाहिँ 5,000 होइन, र क्रन्दन राई धरान 19बाट चाहिँ 15,000 गरेर जम्मा 20,000 चाहिँ हाम्रो यहाँका टिम लिडर हाम्रो ज्ञानु चामलिङ, उहाँ चाहिँ अब यो अभियानमा अहिले एकदम सक्रिय रूपमा चाहिँ फिजिकल्ली होइन, मेन्टल्ली हरेक हिसाबले चाहिँ उहाँ चाहिँ अहिले हर्क साम्पाङ अभियानमा खटिराख्नु भएको छ।
ज्ञानु चामलिङ।
थुप्रै संरचनाहरू उहाँले निर्माण गरिराख्नु भएको छ, ड्रेनहरूदेखि लिएर होइन, अहिले यो सङ्कटी पार्कलाई जोगाउनको लागि प्रोटेक्सनको लागि कामहरू भइरहेको छ र अझै थुप्रै हुनेछन्। यो त अब सुरुवाती हो होइन। यसमा खटिराख्नु भएको छ उहाँको टिम थुप्रै अब दिदीबहिनीहरू आएर होइन, समिति अब हाम्रो सुनिता बजारमा पनि होइन, यहाँ त नजिकै भएको कारणले अलिकति सहज छ।
हजुर।
अरू त अब उहाँहरू त धेरै तलबाट 11बाट आउनु पऱ्यो, कोही 15बाट आउँछन्, 19बाट होइन, कति गाह्रो छ क्या खासमा चाहिँ। त्यो भएको नै हामीले चाहिँ यहाँ स्थानीय नजिककाहरू पनि आइदिनु भएदेखि उचित हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ यहाँ, किनभने सबैलाई यहाँ डोर ओपन छ। कति सक्नुहुन्छ, 2 घन्टा 1 घन्टा होइन, अब बिहानदेखि बेलुकैसम्म भन्ने छैन, कति सकिन्छ र कति दिन सकिन्छ आएर यो सहयोग गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। त्यसमा बस्नेहरूले भन्नुहुन्छ हामी श्रम गर्न सक्दैनौँ, श्रमको दानको सट्टा चाहिँ हामी चाहिँ यसो खाजा खाने है, यो पनि हाम्रो श्रमदान नै भन्नुहुन्छ। र विशेष गरी विदेशमा रहनु भनेर चाहिँ यो जुन यो मिडियाको मार्फतबाट उहाँले हेरिराख्नु भएको छ हरेक यहाँको अभियानहरू, उहाँहरू चाहिँ कति बेला गएर यहाँ श्रमदान गरौँ होइन जस्तो हुन्छ अरे क्या। त्यो उहाँलाई यो पैसा पठाउनु भन्दा पनि आफै फिजिकल्ली गएर त्यहाँ गर्न पाएदेखि कति होइन मजा आउँथ्यो होला भन्ने लाग्छ अरे। अब त्यो त सम्भव छैन, त्यो भएको कारणले पनि हामी अलिअलि यसो होइन खर्चहरू पठाउँछौँ, तपाईँहरू एकदम सक्रिय भएर राख्नुहोस् भनेर उहाँहरूले बारम्बार भनिराख्नुहुन्छ। साँच्चै नै यसरी हरेक कुरोमा जे गर्दा पनि यसरी आइ नै हाल्छ होइन, श्रमदान के अरे आर्थिक सहयोगहरू आइरहेको छ। त्यसले गर्दा नि हामीलाई अलिकति होइन केही हदसम्म अब अघि नै भन्यो, भोक भोगे त काम गर्न सकिँदैन, यसो पानी होइन चिया नास्ता त गर्नै पर्यो। त्यसको लागि अब बजेटबाट छुट्याइदिएको बजेटबाट फेरि खानेकुरै भएन होइन। अझ बजेटको त के रहेछ भने 9 लाख भनेर छुट्याइदिएको हुन्छ, कोनी के को कोनी के को काट्दाखेरि अस्ति
भ्याट बिल अरे कि अरे तपाईँको?
बेसारमा त गोजीबाट खाजा खाने भनेर अलिकति हामीले खास त्यो हुन्छ नि के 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 अब अनुगमन समिति जाँदाखेरि यसो चियाहरू खुवाउने भनेर राखेको पनि छैन।
हजुर।
अब हामीले 5 लाख कति 25,000 आउँछ भनेर भन्यो, अनि 5,25,000को हिसाब गर्यो, भरे त के को 5 लाख 3-4 हजार मात्रै आयो भनेपछि त अब खर्च त हामीले 5,25,000 बराबरको त लगभग गरेको छौँ नि, अब बाँकी चाहिँ गोजीबाट हाल्नुपर्ने रहेछ। त्यस्तो छ। ल यो चाहिँ अनि हाम्रो क्रन्दन दाईलाई धेरै धेरै धन्यवाद छ।
ल अहिले पानी पर्ला।
क्रन्दन राई चाहिँ उहाँ धरान 19 निवासी, हाल युके हुनुहुन्छ। हर्क साम्पाङ अभियानमा सायदै डोनेसन नगरेको, उहाँ आउँदाखेरि अस्ति श्रमदान पनि गर्न आउनुभयो र सायदै उहाँले डोनेसन गरेको ठाउँै छैन होला भन्नु मतलब हर्क साम्पाङ अभियानमा सक्रिय, विदेशमा बसेर सक्रिय भूमिका खेल्ने नै पर्नुहुन्छ उहाँहरू। अस्ति युकेमा नै उहाँहरू निकै सक्रिय हुनुभयो र एकदम बिगेस्ट फ्यान हो, भित्र उहाँ पनि पर्नुहुन्छ होइन, थुप्रै हुनुहुन्छ, तर उहाँ पनि त्यसरी पर्नुहुन्छ बिगेस्ट फ्यान। त्यो भएर नि यहाँ उहाँ चाहिँ हरेक दिन यहाँ निहालिराख्नुहुन्छ अनि यहाँको समस्यालाई होइन उहाँले बुझेको कारणले नै यो गर्नुभएको छ। युनछुमी जिमी धरान 2 र क्रन्दन राई धरान 19 20,000 पैसा छ है ल
ओहो, 20,000
यसरी आउँछ। अब यो चाहिँ त्यत्तिकै उहाँहरूले पनि पठाउनु भएको होइन, यहाँ हरेक कुरो देखिरहनु छ, यहाँ पसिना बगिरहेछ टन्टलपुर घाममा होइन, बिना तलब होइन काम गर्नु भनेको त चान्चुने कुरो चाहिँ होइन नि फेरि होइन।
श्रमदाताहरूको लागि खाजाको लागि
त्यो हिसाबले नै उहाँ मूल्याङ्कन गरेर पठाउनु भएको, त्यत्तिकै चाहिँ अब अनुहार हेरेर होइन पठाउनु भएको होइन, यो चाहिँ परिश्रम हेरेर पठाउनु भएको। ल यो चाहिँ हाम्रो
यो मनमुटु देखेर हो।
ज्ञानो दाईलाई हस्तान्तरण।
यहाँको हाम्रो ज्ञानु चामलिङज्यूलाई म
यो यन समाजिमी र क्रन्दन
यन छेमा जिमी
र म पनि अलिकति मेरो आफ्नो होइन, मेरो घर चाहिँ लेटाङ मोरङ हो, नगरपालिका 2 होइन।
ए उहाँ पनि हुन्छ। ओहो
म चाहिँ यहाँ श्रम भइराखेको अवस्थामा हेर्नको लागि भने आएको छु होइन। यो चाहिँ मेरो आफ्नो प्राइभेटबाट 4010 रुपियाँ पैसा चाहिँ धनमाया श्रेष्ठ, लेटाङ मोरङ 2 है।
ओहो लु लु त्यही त्यहाँ टिपाउनुहोस् ल,
ल सम्पूर्णलाई यो चाहिँ यसो चिया पानी खाने खर्च है।
ल धनमाया श्रेष्ठ
हजुर
टिप्नुहोस् न।
लेटाङबाट पर्नुभयो नि त।
हजुर, लेटाङ 2।
हजुर लगायत हाम्रो कन्समा
क्रन्दन
त्यस्तै हो समय होइन।
र के अरे यनछोमी जिमी
युनसुमी
हजुर हजुर,
अनि क्रन्दन के अरे
राई।
लेटाङ मोरङ 2।
राई, उहाँहरू तिनैजनालाई उहाँ हाम्रो चेली लगायत हाम्रो दुईजना विदेशबाट पठाउनु भएको हामीलाई सम्झेर होइन, उहाँले जोस् एउटा भौतिक ग्राउन्डमा चाहिँ तपाईँले श्रमदान गर्नु उपस्थित नहुँदाखेरि उहाँले यो श्रम नै गर्नुभएको।
म चाहिँ प्राइभेटबाटै। हजुर,
र म के भन्न चाहन्छु भनेदेखि हङकङदेखि पनि पठाउनु भएको रहेछ होइन, धन्यवाद उहाँलाई धेरै धेरै। मुरीमुरी जस्तो कि यहाँ हामी श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण समितिको म एउटा अध्यक्ष र 19 नम्बरको जुन एउटा सदस्य, हामी सम्मान हो अध्यक्ष सदस्य, तर तपाईँले कागजी कारबाही र तपाईँको कानुनी प्रक्रियाको लागि मात्रै हाम्रो एउटा मेजर 3 मेजर 5 छुटिन्छ न। त्यो भएकोले गर्दाखेरि हिजो हङकङकै विषयमा अलिकति म जाँदैछु। हङकङकै विषयमा तपाईँ चाहिँ त्यहाँको चेलीले केही कुरोहरू मेयर साहबको जुन हाम्रो श्रम महागुरु नगरपिता हुनुहुन्छ होइन, हर्कराज साम्पाङज्यू, उहाँ नभएको भएदेखि आज हाम्रो चेलीसँग पनि हाम्रो भेट हुनुहुन्थ्यो, ठुलो then छ उहाँको।
हामी चाहिँ अब यस्तो मूलवासी अभियानहरू चलाइरहन्छौँ, हेरिरहन्छौँ होइन न्युजबाटै।
हजुर हजुर
त्यही भएर हामीलाई चाहिँ मनमुटु छुइरहेको थियो। आफै गएर हजुरहरू समक्ष नै यसो उपस्थिति भएर एक दुईवटा कुराकानी गर्न पाउँदा नि होइन धेरै खुसी।
हजुर
अब सरलाई त भेट्न सकिनँ होला, तैपनि
हजुर। आज चाहिँ उहाँ तल श्रमदानमै हुनुहुन्छ,
श्रमदानमै हुनुहुन्छ।
हजुर हुन्छ, फेरि फेरि आइहालिन्छ।
आज तल भए चाहिँ भेट्नुहुन्छ। एनिवे हजुरलाई धेरै धेरै धन्यवाद। मैले दिँदै गर्दाखेरि मैले अलिकति हङकङसँग जोड्नु चाहेको के भने एउटा चेलीले चाहिँ हजुर चाहिँ लाग्नु त ल लु
हजुर, ल अब म चाहिँ जान्छु है, बिदा गर्नुहुन्छ है सबैजनालाई।
लु लु धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
लेटाङबाट उहाँ घुम्न आउनुभएको थियो होइन।
हजुर त्यहाँ
उहाँले चाहिँ यहाँ श्रम गरिरहनु भएको देखेपछि अहिले सहयोग पनि गर्नुभएको छ।
र यसरी तपाईँ चाहिँ जो यहाँ भिजिट गर्न आउनुहुन्छ होइन, यो एउटा हस्।
ल हस्, धन्यवाद। मेरो धनमाया श्रेष्ठ, हजुर, लेटाङ मोरङ 2। हजुर।
हाम्रो शिला हुन्छ त्यो ठाउँमा हजुरको नाम रहन्छ त्यतिखेर होइन। एउटा भनौँ न त्यही विषयमा म यहाँ बोल्दै थिएँ। जस्तो कि अब मैले त्यही हङकङको विषयमा अलिकति बोल्दै गर्दाखेरि एउटा चेलीले चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अलिकति तपाईँ चाहिँ केही शब्दहरू बोल्दै गर्दाखेरि हाम्रै धरानकै साथीहरूले तपाईँ चाहिँ त्यसलाई चाहिँ सेयर गर्दाखेरि धरानकै साथीहरूले तपाईँ चाहिँ कमेन्टमा चाहिँ अलिकति विदेशदेखि पैसा नपठाउनु, हर्केको चाहिँ जुन समर्थक र तपाईँ चाहिँ हर्केसँग हिँड्नेले चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गरेको छ भन्ने खालको कुरो गरिराख्दै गर्दाखेरि चाहिँ मैले त्यही भएर उहाँ चेलीलाई चाहिँ मैले हजुरहरू भोलि पछि आउनु होला, शिलामा नाम लेखेको हुन्छ, यो पैसा तपाईँ चाहिँ भ्रष्टाचार भएको छ भनेदेखि प्रुफ लिएर हामीलाई तपाईँ चाहिँ कानुनी प्रक्रियामा सँग पुर्याउनु होला होइन। जसले लेख्नु भएको छ त्यो जो साथीले लेख्नु भएको छ उहाँलाई थाहा होला, म नाम लिँदिनँ होइन, किनकि हर्केको समर्थक हर्केको श्रमदाताले चाहिँ विदेशदेखि पैसा मगाई मगाई चाहिँ उहाँदेखि सहयोग गरेको आफ्नो भनौँ न पसिनाले कमाएको पैसो चाहिँ यसरी तपाईँहरूले पठाउनुहुन्छ नपठाउनु होला पनि भन्नुभएको रहेछ। तर उहाँले त्यसरी नपठाउनु होला भन्दै गर्दाखेरि अझै तपाईँ चाहिँ मनका धनीहरू देश विकास कसरी हुन्छ भनेर बुझ्ने व्यक्तित्वहरूले चाहिँ हामीलाई यसरी श्रमदाताहरूलाई खाना खर्च पानी खर्च यसरी पठाइदिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले तपाईँ चाहिँ एउटा धरानको विकासको लागि हामी उहाँहरूको लागि पनि जस्तो कि हामी यतिजना श्रमदाता छौँ अथवा 1500 1000 छौँ भनेदेखि यो श्रमदाताले तपाईँ चाहिँ 3 लाख जनताको लागि पनि गरिदिइरहेको छौँ हामी धरानको 3 लाख जनताको लागि। र 3 लाख जनताको लागि मात्रै नभएर तपाईँ चाहिँ देशव्यापी तपाईँ चाहिँ 3 करोड जनताको लागि पनि हामीले वर्ल्ड रेकर्ड पनि लेखिसकेको छौँ श्रमदानबाटै होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर जुन हर्कबाद छ नि देशको तपाईँ चाहिँ विकासको क्रान्ति चाहिँ हर्कबादै हो भन्ने कुरो चाहिँ जनताले पनि बुझिसक्नु भएको छ। त्यो भएर त तपाईँ चाहिँ आफ्नो भनौँ न सेलेरीबाट चाहिँ आफ्नो खाने खर्च कटाएर परिवारको खाने खर्च कटाएर यसरी सहयोग गरिराख्नु भएको छ त, बुझ्नु भएको छ र त होइन। र तपाईँ चाहिँ अहिलेको जुन विषयमा तपाईँ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन नेपाल टिम भन्दै गर्दाखेरि तपाईँ चाहिँ यो चाहिँ व्यक्तिको नाम हो भनेर चाहिँ तपाईँ चाहिँ हाम्रै भनौँ न समर्थक साथीहरू पनि साइड लागिसक्नु भएको छ। त्यसरी तपाईँ चाहिँ एउटा स्वार्थ भावनाले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको नामबाट चाहिँ राजनीति गर्नु आउनुभएको थियो भनेदेखि सुरुदेखि नै नजोडिँदा हुन्थ्यो, यतिखेर किन गाली खानुहुन्छ होइन? म चाहिँ त्यो भन्न चाहन्छु। जुन दिन हर्क साम्पाङ हाम्रो नगरपिता श्रम महागुरु हुन्छ, जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ त्यस दिन हामी पनि के खान छोड्छौँ नि होइन रामजी? नराम्रो मान्छेलाई हामी पछ्याउँछौँ र हिजोको दिनमा तपाईँ चाहिँ नराम्रो मान्छेहरूले चाहिँ तपाईँ चाहिँ विकास नगरेको कारणले त आज तपाईँ चाहिँ क्रान्ति चाहिँ तपाईँ चाहिँ हर्कबहादुर जन्मिनु भएको छ। हर्कबहादुर नजन्मेको भएदेखि तपाईँ चाहिँ आज तपाईँ जुन धरानमा तपाईँ चाहिँ यो श्रम संस्कृति पार्कमा 2,84,000 त आउँदैन थियो नि त होइन। अब जननायक तपाईँ चाहिँ बिपी कोइराला हुनुहुन्छ नि त, उहाँहरूले पनि त तपाईँ चाहिँ एउटा जुन के अरे पार्टी खोल्नुकै लागि उहाँ चाहिँ एउटा क्रान्ति भएर आउनुभएको थियो नि त होइन। पार्टीको नाम त अर्कै भयो नि त होइन। तर आज तपाईँ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन त तपाईँ चाहिँ एउटा विकास गर्नुको लागि मात्रै उहाँले त नाम राख्नु भएको छ नि त। यसरी चाहिँ हामी विकास गरेर जाउँ है यो नामबाट चाहिँ भनेर, भोलि पार्टीको नाम त के आउँछ आउँछ नि होइन र। त्यसरी बुझौँ होला भन्न चाहन्छु म। र जसले हामीलाई यसरी जुन यो भनौँ न श्रम संस्कृति पार्क तटबन्धन तथा पुल श्रम संरक्षण समितिको लागि श्रमदाताहरू धेरै आउनुभएको छ, मनका धनीहरू, उहाँले यसरी सहयोग गरिरहन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू जहाँ आफ्नो भनौँ न परिवारको लागि आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ होइन, दुःख गरिराख्नु भएको छ, सुम्निया पारुहाङले हजुर लगायत हजुरको परिवारलाई सम्पूर्णलाई सधैँ रक्षा गरेर आउनु। र हजुरहरूको ऊर्जा जस्तो कि अब एउटा नैतिक सपोर्ट कमेन्ट राम्रोले गर्दाखेरि हामीलाई अझै ऊर्जा शक्ति मिलेको छ, हामीले धेरै काम गरिसकेको छौँ। अब यो काम अब आज सकिन्छ। यहाँ तलको जुन चाइना गेट के चाइना वाल जतिकै तपाईँ चाहिँ उठाइसकेको त्यो पनि आज सकिन्छ। भनेपछि पारीको तपाईँको खाल्टो 6-7 ट्र्याक्टर हामीले मिस्किटी लगाइसकेको छौँ, अझै 8-9 ट्र्याक्टर अब मिस्किटी लाउनु बाँकी छ, त्यो लगाइसकेपछि त्यहाँ पनि प्लम कङ्क्रिट ढलाउनु हुनेछ। यो काम सकेपछि फेरि तपाईँ चाहिँ यहाँ त्यो टोइलेटको छेउमा पनि छ हाम्रो के अरे त्यो जुन टोइलेटको गार्ड बस्नुहुन्छ एउटा भाइ, उहाँको लागि एउटा रुम र त्यहाँ रेलिङ बुढाबुढीको लागि। र यति मात्रै काम होइन, धरानमा मात्रै नभएर देशव्यापी तपाईँ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिमले चाहिँ तपाईँ चाहिँ अब काम गर्दै जानुपर्छ। हर्क साम्पाङ नै हो तपाईँ चाहिँ एउटा हर्कबादै हो तपाईँ चाहिँ एउटा देशको विकासको क्रान्ति चाहिँ अब अरूले कसैले गर्दैन। किनभने 46 सालदेखि हेरेको नि त हामीले त, 46 सालदेखि तपाईँ चाहिँ बुद्धिजीवीदेखि लिएर तपाईँ चाहिँ एकदमै जननेताहरू तपाईँ चाहिँ विकास गर्नुको लागि तपाईँ चियरमा बस्नुभयो, खोइ त विकास गर्नुभयो, विकासको चाहिँ आशावादी मात्रै भयौँ हामी जनता त। त्यो भएकोले गर्दाखेरि 3 वर्षमा हामीले धेरै विकास पाइसकेको छौँ। यसरी नै हामी विकास गर्दै जान्छौँ। भ्रष्टाचार र तपाईँ चाहिँ विथितिको लागि हामी जहिले खबरदार नै गर्छौँ। जनता हो हामी, अब जनता हो के अरे एकदमै ठुलो खम्बा चाहिँ देशको लागि रहेछ भन्ने कुरो बुझिसकेको छु। र यसको लागि तपाईँ चाहिँ अझै पनि तपाईँ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिम चाहिँ सशक्त बनेर जाउँ, यही भन्दै।
जानुपर्छ, कहिले बाहिर जानुपर्छ। बाहिर जाँदा पनि तपाईँको के हुँदो रहेछ भने के मन चाहिँ धरानमै हुँदो रहेछ।
ओहो, धरान बाहिर जाँदामा है?
यसो हेऱ्यो साथीहरूले काम गरेको देख्यो, एकछिन एकछिन केही गर्दैन, अहिले बनाइहाल्छ। त्यो यसो हेऱ्यो कि जाउँ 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 लाग्ने। उहाँ गाउँमा अब बल्ल बल्ल गएको एक छाक त खाइदियो भनेर दाजुभाइहरू भन्नुहुन्छ है। यताबाट ऊ के अरे भिडियो हेऱ्यो उतै छ, फेरि साथीहरू कहिले आउने हो, यहाँ काम भइसक्यो भन्नुहुन्छ, अनि कुदेर आइछ, त्यस्तो छ नानी।
आहा। भनेपछि अब धरानमा होइन, यो मेयर हर्क साम्पाङ आइकन मेयर हर्क साम्पाङ राजीले यो श्रम अभियान लिएपछि चाहिँ तपाईँहरू हामी सबैलाई चाहिँ धरान बाहिर एक दिन पनि रहनु गाह्रो छ है।
हजुर रहनु गाह्रो छ, गाह्रो छ। काम विशेषले जाँदा पनि कहिले काम सकिएर धरान जाउँ, कतिखेर पुग्नु त्यस्तो हुन्छ।
कतिखेर पुगौँ? ओहो, म अनि नि लागिसक्यो श्रम अभियानमा।
अनि फेरि यो हजुर यो के भने तपाईँको चाहिँ यो धरान त फेरि हाम्रो एउटा परिवार भयौँ क्या।
हो, पक्कै मेन।
पहिला अब हामी अब त्यो बाटोमा हिँड्दा ठोकेर हिँड्थ्यौँ होला है, अहिले त यस्तो परिवारभन्दा पनि नजिक भयो क्या।
आहा आहा आहा
अनि त्यस्तो छ। अनि यो हामीलाई फेरि दुईवटा फाइदा छ, एउटा चाहिँ नि देश र जनताको लागि पनि भयो, स्वास्थ्यको लागि पनि, आफ्नो स्वास्थ्यको लागि पनि भयो।
हजुर। ओहो, स्वास्थ्यको लागि है।
अब पहिला अब है खायो बस्यो अनि मोबाइल चलायो, अरू काम के थिएन।
आहा
अनि यसो हिँड्नलाई पनि गाह्रो हुन्थ्यो, अहिले यसो कुद्दा पनि पो त्यस्तो गाह्रो हुँदैन, सजिलै।
आहा, सजिलै। तपाईँ दाइ कति वर्षको हुनुभयो अहिले?
म 60 क्रस भइसकेँ।
60 क्रस है।
हजुर
अनि तपाईँ त अब पहिल्यैबाट अलिक ज्याङ्गै मान्छे होइन, हामीले देखेदेखि तपाईँ अलिक मोटै, अहिले चाहिँ अलिक ठिक्क लेभलमा आउनुभएको छ र पनि त्यस्तै छ।
हजुर होइन
र यस्तो भन्ने गर्छन् कि कति चाहिँ मान्छेले अलिकति मोटो ज्याङ्गो मान्छेले काम गर्नु सक्दैन भन्नुहुन्छ है, तर तपाईँ त झन् धेरै ठुल्ठुलो काम हेभी हेभी काम गर्नुहुन्छ नि, यो चाहिँ के भनाइ के कस्तो के हो?
त्यो चाहिँ मेरो यस्तो हो क्या, म चाहिँ पहिलादेखि नै म बाहिर गइनँ, घरखेती ठुलो थियो।
हजुर। ए आहा
अनि दाइ 36 सालदेखि नै बाहिर हिँड्नुभयो।
आहा
अनि बाबाले के भन्नुहुन्थ्यो भने पढे लेखे के काम छोरा, हलो जोतो खाएमा भन्नुहुन्थ्यो।
आहा आहा
अनि घरखेती गरियो, अनि घरखेती गर्दा पनि यस्तो मेरो पारा यही हो, ड्याङ ड्याङ गर्ने, त्यही कारणले यो मोटो भए पनि काम गरेको पहिलाको बानी हो क्या।
ए ए अँ अँ बानी भएर तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो हुँदैन।
अनि गाह्रो लाग्दैन, गाह्रो लाग्दैन। जस्तै ढुङ्गा फुटाउँछु क्या म, मान्छेले कति बल लगाएको होला भन्छ, तर त्यो फेरि ढुङ्गा फुटाउने टेक्निक हो, बल होइन।
अह ए टेक्निक है।
यो काम गर्ने पनि टेक्निक हो, बल होइन।
ओहो
टेक्निकले गरियो भने दिनभरि गर्दा पनि गलिँदैन। अब यहाँ म यसो भाइहरू हेर्छु कि आएर जोसले 1 घन्टा जति चाहिँ जोसले गर्छ, त्यहाँदेखि लालाकुलु कता भाग्छन् भाग्छन् भरे एक्लै।
आहा गर्छ। आहा
त्यो होइन, हाम्रो काम गर्दा चाहिँ जिउको आँट राखेर सट्ट गऱ्यो भने म चाहिँ टेक्निक अब जस्तै गर्ने भेटेँ भनेर ड्याङ गर्ने होइन नि त, आरामले कति अब सार्न सकिन्छ होइन, को बेल्चा हान्दा पनि सर्लक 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 गलिँदैन नि।
आहा ए भनेपछि एउटा टेक्निक यो काम गर्ने पनि होइन? अह त्यही। आहा
अनि त्यस्तो हो। यो चाहिँ मलाई चाहिँ पहिल्यैदेखि घर
बानी भएको हुनाले तपाईँलाई चाहिँ यो पेट लागे पनि तपाईँलाई अप्ठ्यारो हुँदैन, सहजै छ।
समस्या छैन, समस्या छैन, सहजै छ।
भनेपछि दाइ हजुर अब यतिका वर्ष तपाईँले अघि भनिहाल्नुभयो 2.5 वर्ष लगभग भयो पसिना बगाएको भनेर भन्नुभयो होइन, र तपाईँहरू प्राय रेगुलरै देखिन्छ श्रम अभियानमा होइन, फेरि तपाईँ प्राय धेरै हार्ड कामै गर्नुहुन्छ होइन, अनि सधैँ यसरी गर्दाखेरि कहिलेकाहीँ त आफूले त बोरिङ लाग्दैन, जस्तै कति गर्नु ए भन्ने लाग्दैन?
हजुर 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 होइन, यस्तो यस्तो हुन्छ कि नानी, जस्तै अब अहिले गयो होइन, अब गरिसक्यो, अनि गएर चाहिँ नि अब खानासाना खायो, प्लेटमा पाट्ट पल्टेपछि भोलि त फेरि जिउ त उस्तै भइरहेको, कति बेला जाउँ भन्ने भइरहन्छ।
हजुर हजुर। ए है। ओहो, भनेपछि त्यस्तो कहिले हुँदैन।
हजुर त्यस्तो फिल छैन कि अब बिरामै हुनु पऱ्यो होइन, बिराम भएन भने चाहिँ मलाई कामको चाहिँ त्यो टेन्सनै लाग्दैन।
आहा ओहो आहा। कतिले त अब घरकै काम गर्दा पनि होइन, अलिकति आफ्नो काम गर्दा पनि एक दिन गर्ने थाकेर कति दिनसम्म होइन भनेर रेस्ट गर्ने पनि गर्छन्।
हो त्यो अघि मैले भने नि, त्यो काम गर्ने अलिकति अनुभव पनि नभएको, अब त्यो अनुभव नभएपछि पहिला बानी पनि थिएन, नभएको मान्छेलाई चाहिँ गाह्रो हुन्छ नि त।
आहा त्यो ओहो आहा ए अँ ए भनेपछि यो चाहिँ अलिकति पहिल्यैबाट काम गरिराख्ने हुनु पर्यो र यस्तो काम गर्दा चाहिँ अलिकति अनुभव र टेक्निकल पनि हुनु पर्यो, टेक्निक हुनु पर्यो।
हजुर हजुर अनुभव अनि टेक्निकल लाउनुपर्छ क्या, पाएँ भन्दैमा जे भएको बल निकाल्नु हुँदैन क्या, बिस्तारै गर्ने हो दिनभरि।
अँ आहा आहा
एकचोटि हाम्रो स्कुलमा के भयो भने, हाम्रो त्यति बेलाको स्कुल गाउँमा खोल्ने भयो, अनि भाग लाउने भयो क्या।
उहुँ, उहुँ, हजुर।
अनि लो को नउभिकन जाने आज दिनभरि खट्ने भन्दाखेरि दुईजना भएको थियो, एकजना कुमाल भाइ र म चाहिँ, हाम्रो लेभल त्यही भयो क्या।
आहा आहा
सर्लाङ सर्लाङ कोदाली हुन्छ, कोदाली देख्नु भएको छ नि होइन, कोदालीले चाहिँ माटो फाल्नु सजिलो हुन्थ्यो।
ओहो ओहो हजुर एकदम।
अनि फेरि हाम्रो डाँडामा चाहिँ तपाईँको ढुङ्गो पाउँदै पाउँदैन, माटै माटो, अनि जति काट्छु भने त्यति आउने क्या सर्लाङ।
ए माटै माटो। आहा
हामीले बिहान 10 बजीदेखि 4 बजीसम्म नउभिकन दुई भाइले चाहिँ फाल्नु सकेको थियौँ क्या।
ओहो है, गलेन
तर त्यो फेरि हामी गल्यौँ पनि, किनभने हाम्रो टेक्निक थियो नि त, ठिक्क होइन, सर्लक सर्लक हाल्ने टेक्निक पनि हुनुपर्छ।
भनेपछि जे होस् काम गर्ने चाहिँ एउटा टेक्निक हुनु पर्दो रहेछ होइन।
हजुर एकदम।
जे होस् अब गर्छु गर्छ यसले भनेर मात्रै नहुँदो रहेछ।
अब यो मैले भने नि अघि भाइहरू आउनुहुन्छ होइन, डडाङ डडुङ गर्नुहुन्छ, आहा सक्ने रहेछ भाइले भन्यो, दुईचोटिदेखि झन् तिनचोटिमा त यसो हेरेको छैन, काम गर्ने त आफै हुन्छ।
सो एकदमै सो दाइ खुसी लाग्यो आज तपाईँसँग फेरि धेरै पछि कुराकानी गर्नु पाइयो। हाम्रो दाइ रेगुलर अब श्रमदाता हुनुहुन्छ होइन, सधैँ गर्नुहुन्छ र जे होस् खुसी लाग्छ यसरी अब तपाईँहरू जस्तो अग्रजहरूले यसरी होइन अब काम गरिरहनु भएको छ भनेदेखि आउने अब हाम्रो युवाहरूलाई पनि केही होइन ऊर्जा मिल्छ होइन, गर्नुपर्छ, हाम्रो बाउहरूले त गरिरहेछ भन्ने उहाँहरूलाई पनि हुन्छ होइन।
हजुर होइन अब अहिले धरानमा त हजुर होइन, धरानमा त अब जे होस् अझै पनि पुरा त छैन, त्यही पनि जे होस् 2% जतिले चाहिँ अलिकति कुरा बुझेको छ
अह ओहो, पक्कै पनि अब सबैले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ।
होइन, बुझिसकेको छन्। मान्छेलाई मात्रै गाह्रो छ क्या, पहिलाचोटि कसरी जाउँ हुन्छ क्या, गइसकेपछि त नसा बसिहाल्छ, त्यहाँदेखि त मान्छे त आएको आएकै गरेको गरेकै यस्तो छ र एकदमै।
ओ नसा गएको गएकै पक्कै पनि। सो दाइ एकदम धन्यवाद, खुसी लाग्यो।
हजुर हस्, धन्यवाद हजुरलाई।
हस् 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 एकदमै। र दर्शक अहिले चाहिँ हाम्रो दाइसँग हामीले कुराकानी गऱ्यौँ। दाइ धेरै काम गरिरहनुहुन्छ, सबैले गर्नु नै हुन्छ गर्नु त, र पनि अझै खुसी लाग्छ यतिका उमेरमा पनि यति धेरै काम गर्नु, यति हार्ड काम गर्नु भनेको सानसानो कुरा होइन होइन। र अझै उहाँ पर आमा त हुनुहुन्छ झन् 72 वर्षीय आमा, उहाँ त झन् रेगुलर उहाँ पनि खट्नुहुन्छ है। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी खट्ने व्यक्तिहरू भेट्नु गाह्रै हुन्छ यतिको उमेरमा। र अहिले चाहिँ अब धरानमा विकास धमाधमी हुँदैछ धरान, र यहाँ पनि काम हुने नै छ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ दाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्।